अब म खोलामा पौडी खेल्न जान लागेको। कस्तो लेन्स बिग्रेको एउटा। अब पौडी खेलेर चट्टसँगले। हँ? केही हुँदैन, अब जाउँ, के बोक्नु। अब काका भतिज लागेको बखलामा चट्ट पौडी खेलेर अनि ऐज खै रे पौडी खेल्न जाउँ। भाले छ के भाले, फेरि यहाँ हाम्रो घरको भाले। पौडी खेल्ने होइन? हँ? पौडी खेल्नुपर्छ ल। यहाँ हेरेर भन्नु है ल, पौडी खेल्ने होइन? ल अब हामी पौडी खेल्ने हो आज लास्ट। पौडी खेलेर चट्टसँगले काका भतिज पौडी खेलेर भाले त लाग हौ मास ल बाटै बाटो। ऊ त्यो पोखरीमा पौडी खेल्ने हो आज। भोलि काठमाडौँ जाने। अब अलि पछि मात्रै आउँछु म फेरि घर। अब धेरै योजनाहरू छ, त्यो योजना सक्सेस गरेर मात्रै म घर फर्किन्छु 3-4 महिनामा। दसैँमा सायद आउँदिनँ होला, के हुन्छ let's see, nobody knows, tomorrow is nobody knows. बाख्रा अघि यता गयो, कता गयो? अघिको बाख्रा कता गयो? त्यो त बाख्रा छ, बाख्रा त धेरै छ मेरो घरमा होइन, 30वटा जति नै छ होला, 20-30वटा जति छ। खसी पनि 5-7वटा छ। यो पनि यो कोपिया खोला हो खाँदा, तर म चाहिँ यो तलतिर दोभानमा खेल्ने हो, यहाँ नखेल्ने। जुत्ता खोल्नु, जुत्ता हो त्यहाँ राख्नु, त्यहाँ राख्नु। बुढो मान्छे, अब मेरो काकाजी पनि बुढै भए, 80 वर्ष पुगे त। अब 80 वर्षको बुढो मान्छेलाई गाह्रै छ। ल अलिक पानी धमिलो धमिलो रहेछ, हिजो पानी परेर बाढी आएर, तर यो केही छैन। यहाँ खेल्नु तल, यहाँ उ तल जाउँ न, मजा आउँछ ल, मजा आउँछ नि यहाँ ल। बुढो मान्छेलाई लिएर आउँदैछु। मेरो घर औ पारी सुकेटार, माथि बादल लागेको सुकेटार एयरपोर्ट हो। यता त्यहाँदेखि अलि ओ त्यहाँनिर भने यहाँनिर चाहिँ ताप्लेजुङ बजार पर्छ। मेरो घर चाहिँ धेरै तल पर्छ होइन, यस्तो छ है। समर करिडोरको बाटो त्यो पारी पारी हो। मेरो घर त्यही हो, खोलाको छेउमै छ मेरो घर। एनिवे, तर मलाई एकदमै राम्रो लाग्छ कि यहाँ मेरो घरमा एकदमै विकट छ, खानलाई चाहिँ एकदमै पराभिर है। अनि यो घर छेउमै एकदमै यो खोला छ है, विकट त विकट, तर इन्जोइङ गरिरहेको छु क्या म, किनभने यो चाहिँ एटिक खालको लाग्छ कि मलाई एकदमै। जिन्दगीमा मलाई एकदम धेरै तनाव भयो, एकदमै ऊ भयो भने पनि यहाँ घरमा आएर बस्यो भने कस्तो मजा लाग्छ कि सबै कुरा बिर्सिन्छ। अनि मेरो घर छेउछाउमा त्यति धेरै छिमेकीहरू पनि छैन, मान्छेहरू पनि आउँदैन, अनि त्यो एक किसिमको एकान्त छ, अनि मेडिटेसन जस्तै लाग्छ क्या होइन, मेडिटेसन जस्तो एकान्त। अब म यो पोखरीमा पौडी खेल्छु।
टक्कसँगले अब यो यताको खोला अर्को आउँछ, उताको खोला अर्को, यो यतापट्टिको यो कोपिया भन्छ, यता थुमा खोला भन्छ। अब यो पोखरीमा डङ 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 खेल्ने हो। अब चट्ट सर्ट खोल्ने हो। लास्टै गर्मी छ क्या फेरि, आमामा यस्तो गर्मी छ हो। अब म पौडी खेल्छु है ल। आच्छा, कस्तो धेरै उ भएछ हो, आमामा तातिएछ के। ओ तर पाल्ला धेरै पसेछ यार यसपाल। ओ ओ ए ए ए ए ओ डर लाग्यो। मेरो काकाजी पनि खेल्नलाई तयार हुनुहुन्छ, तर यो पानी परेर एकदम धेरै उ भएछ हौ खोला धमेलो। आमामा मजा आउँछ नि खेल्नलाई त होइन, तर अलिक कस्तो डर डर लाग्यो हौ। डर डर लागेको मतलब यो पानीमा पौडी नखेलेको निकै भइसकेको थियो, अनि त्यतापट्टि त यो पानी स्ल्याब पनि हुन्छ क्या, त्यही भएर अलिक डर डर लाग्छ क्या मलाई। ल त ए मजा आयो। ल अब पौडी खेलेको भ्लग मेरो यस्तै यस्तै हो। ओ ताप्लेजुङ बजार त्यहाँ कस्तो मजाले देखिरहेछ। ए पानी पसेछ नि त मेरो उमा है। ल आमामा कस्तो तातो भएछ ढुङ्गा है, कस्तो तातो क्या ढुङ्गा त पुरा। यो घाम यस्तो लागेछ नि त, आमामामा यस्तो चर्को घाम लागेछ कि मजा आयो। मजा आउँछ। अब म मजाले खेल्छु। ल यति भन्दै सबैजनालाई बाई बाई, फेरि भेटौँला।